चिकन लिएको छु। यहाँ छ हाम्रो लाङ्स्याको ससेज, अनि यहाँ छ प्लेन पटेटो। आज हाम्रो कस्तो असिना पऱ्यो आउँदा आउँदा चाहिँ यहाँ टकबरमा चाहिँ यहाँ हेरिहाल्नुहोस् दुखेर ठहरै। चाहिँ बोट पनि रेडी भइसक्यो। प्रणम दालाई त शीतल भइरहेको छ। यहाँ छ हाम्रो चाहिँ खाना। आलुको बोट देख्नु भएको छ, मेरो अनुहारभन्दा ठुलो छ। Good morning, good morning Pachu baby.
Good morning.
अनि आज चाहिँ हो पच्चु बेबीको पनि सन्डे छुट्टी, ममाको आपाको सबैको छुट्टी।
आज हामी खोला जाने हो।
अन्त आज चाहिँ प्रचु बेबीलाई हामी खोला घुमाउनु लाने होइन। दिन चाहिँ कस्तो छ भने धुम्बो भइरहेको छ अहिले चाहिँ, एकछिनमा तर उब्रिन्छ होला। मर्निङ प्रणम दा, कहाँ हुनुहुन्छ? मर्निङ। ए प्रणम दाले चाहिँ ओछ्यान मिलाउनु हुँदैछ। म चाहिँ अन्त सबैजनाले खोलामा पकाएर खान्छ खाना होइन, तर म चाहिँ घरबाट बनाएर लाने नि त। हामी चाहिँ तिनजना मात्रै हुन्छ, अब कहाँ दाउरा खोज्नु कहाँ पानी भनेर चाहिँ म चाहिँ लन्च बनाउँदैछु लानुको लागि। अन्त वेदर चाहिँ हेर्नुहोस् त्यस्तो भएर ए धुम्बो भइरहेको छ अहिले फिलहाल चाहिँ। बा उब्रिन्छ अहिले, तलतिर त राम्रो हुन्छ होला भाइ दा। अन्त यही ब्ल्याङ्केटहरू चाहिँ सबै सुकाइराखेको छु। प्रमदा, प्रमदा तल त घाम लागेको हुन्छ होला भाइ,
हेरेर घाम लागेको हुन्छ, गरम हुन्छ त।
तल गरम हुन्छ अरे हो। प्राचुलाई कति एक्साइटेड भइरहेको छ।
पूजा।
उसले त खोला भन्यो भने हुरुक हुरुक होइन। अन्त त्यही नानीको लागि नै घुमाउनुको लागि जानु आँटेको आज सन्डे हाम्रो छुट्टीको दिनमा चाहिँ। अन्त यहाँ चाहिँ अब हाम्रो ब्याग प्याक, यसमा चाहिँ सामान हाल्नुपर्ने हुन्छ। हाम्रो यो ब्याग, यसमा चाहिँ हाम्रो के छ, हाम्रो यहाँ चाहिँ चप्पलहरू हालिहालेको छु, चप्पल अन्त प्रचुको हाफ प्यान्टहरू के के जतिहरू। अनि यहाँ चाहिँ मैले चाहिँ नि लन्चको लागि रेडी गर्दैछु, भात चाहिँ पाकिहाल्यो। अनि यहाँ चाहिँ सब्जी, यहाँ चाहिँ मैले पटेटो बनाउँदैछु। अनि यहाँ चाहिँ छ चिकन, पटेटो विथ चिकन। अन्त यो चाहिँ मैले ससेज फ्राई गर्नु आँटेको। यी ससेज हिजो कागझोडाबाट किनेको, ढोरी परेको जस्तो छ, यसलाई एकपल्ट धुनु पर्ला जस्तो छ। अनि यहाँ चाहिँ आलु सादा, दालहरू चाहिँ केही नलाने, यही ग्रेभी ग्रेभी बनाउँ भनेको। तर अब हेर्नुहोस्, ए प्रचु बेबी चाहिँ रेडी पनि भइसक्यो। नक्कलीले यहाँ हेरिहाल्नुहोस् आँखातिर के के दलिरहेको छ। प्रचुले आफै रेडी भएको। अन्त यहाँ चाहिँ हाम्रो ब्याकप्याक रेडी भयो। यहाँ छ हाम्रो लन्च, अनि यहाँ छ लाउने फेर्ने लुगाहरू हो। प्रणम चाहिँ तल बाइक लिनु जानुभएको छ, यहाँ तल राख्नुपर्छ नि त हाम्रो बाइक चाहिँ, ऊ तल राख्नुपर्छ। अनि म पनि रेडी भइसकेँ, अब हामी चाहिँ निक्लेको दुईवटा झोला बोकेर माथिसम्म हो, एकछिन माथिसम्म बोक्नुपर्छ। त्यहाँदेखिको चाहिँ प्रणम दाले बाइकमा बाँध्नुहुन्छ। अनि आज हामी चाहिँ सन्डे मनाउनु गएको खोला खेल्नु। ब्यागलाई चाहिँ यहाँ बन्दोबस्त गर्नुपर्ने हुन्छ होइन, बाँधेर। प्रचु ब्याग झर्न आँट्यो,
ला भुइँभरि बनायो हौ।
जानी जानी त होइन, होइन नि, हुँदैन त्यो, त्यसरी घोप्टिन्छ। चिया पो छ त ठाडो।
कसरी चाहिँ भनेको अब यस
प्रणम दाले यसरी बाँध्नु भयो टन्न, यहाँ एउटा ऊ यहाँ अगाडि एउटा। आज चाहिँ बोक्नु पर्दैन है प्रणम दा, आज भनेको चाहिँ ढाडमा केही नबोक्नु पर्ने रहेछ है। आज चाहिँ हामी निक्लेको, आज भनेको चाहिँ मेरो ढाडमा झोला छैन होइन, यहाँ पछाडि बाँधिरहनु भएको छ प्रणम दाले। अन्त के भइरहेको छ हौ?
अन्त म चाहिँ चेप्टिराख्छु।
प्रचु चाहिँ खराब चेप्टिरहेको छ, तर ऊबाट गएर मिलाइदिनुहुन्छ अरे। त्यही हो दार्जिलिङको हालत, यी गाडीको जाम। यहाँ चाहिँ हो दार्जिलिङ गभर्मेन्ट कलेज,
यहाँ हेर न, म त्यहाँ त फर्स्ट टाइम देखेको।
यहाँ स्ट्यान्ड छ, यहाँ चाहिँ हाट लाग्छ, यहाँ चाहिँ एभ्री सन्डे हाट लाग्छ।
हाट लाग्छ यो हाट हो यो।
हजुर, यहाँ हाट लाग्दैछ, भर्खर भर्खर खोल्दैछ दोकानहरू चाहिँ। यहाँ 2 महिनाहरू भयो हाट लागेको। चाहिँ सिंहबारी फाटकबाट चाहिँ यहाँ ओह्रालो, यहाँबाट ओह्रालो जाने हो। सिंहबारी फाटक ओह्रालोबाट चाहिँ हामी छिरिसक्यौँ। मेरो छोरी चाहिँ यहाँ चेप्टिएर हालत भइरहेको छ। अनि आज चाहिँ हामी चाहिँ खोला कहाँ गएको भने चाहिँ कहाँ पो त जामुनी खोला लानुभएको प्रणम दाले हामीलाई। पहिला पनि गएको, 2-3 चोटि भएको गएको। अनि आज पनि हामी त्यही जाने। त्यहाँ चाहिँ किन गएको भने चाहिँ अलिक नजिक छ नि त, अलिक नजिक छ, छिटो फर्किनु मिल्छ नानीसँग साह्रो।
मलाई पुरा जानु मन परिरह्यो।
अन्त प्रचु बेबीले साह्रै जानु मन गरिरहेको थियो नि त, अनि टाढो टाढो त नानी लगेर बाइकमा अलिक अप्ठ्यारै हुन्छ, त्यो भएर चाहिँ अलिक सबसे नजिक भन्ने चाहिँ यहीँ हो जामुनी। अनि हामी चाहिँ जामुनी खोला गएको आज।
आज हामी जमिनी गएको, आज हामी जमिनी गएको, कति बेला जमिनी गएको थिएँ, अस्ति गएको थिएँ।
यहाँ चाहिँ माउन्ट हर्मिन स्कुल हो। यहाँ चाहिँ स्कुलको ग्राउन्ड रहेछ। यहाँ तल चाहिँ
वाउ, स्कुलको ग्राउन्ड।
यहाँ बनाएको ल।
आपा,
हामी चाहिँ यहाँ आइपुग्यौँ चेकपोस्टमा।
यसको जग्गाको नाम के भन्छ?
नाम चेक पोस्ट भन्छ।
हजुर, चेकपोस्ट।
हजुर,
ए
टकबर हो यो।
चेकपोस्ट।
अब चाहिँ हामी टकबर जाने बाटोबाट जानुपर्छ, टकबरको बाटो। यहाँबाट चाहिँ हामी चाहिँ चेकपोस्टबाट पनि ओह्रालो कता पो त
कोठी।
टकबर यो फर्स्ट डिभिजन हो।
टकबर कोठी बिस्तारै पुग्दै रहेछ। ए आज सन्डे साईको माथि उयो हुँदो रहेछ भजन। चाहिँ यहाँ तिन धुरे आइपुग्यो भर्खर। अनि यहाँ चाहिँ आलु मिमी र मोमो चाहिँ हामी प्याकिङ गरेर लाने तल गएर खानुको लागि। अनि प्रचु बेबीले पनि चिप्सहरू के किन्छौ नानी? उयो दिनुहोस् न मलाई फेन्टा दुईवटा र एउटा स्प्राइट पनि दिनुहोस् ल। चिप्स कुन चाहिँ लान्छु नानु? हजुर हुन्छ।
के दिनु भन्नुभयो?
अब हामी यहाँ एकछिन एक दुईवटा मिठाई चिप्सहरू किनेर चाहिँ सिधै खोला अब पुगिहाल्छौँ ल। प्रचु बेबी तिमीलाई कहाँ पस्नु मन लागिसक्यो अरे?
खोला।
प्रचु बेबीलाई चाहिँ खोलामा पस्नु मन लागिसक्यो अरे। हामी खोला अब 5 मिनटमा पुग्छौँ त होइन? चाहिँ अलिअलि मोमो आलु मिमीहरू पनि बोकेर हिँडेको, खाना त घरबाटै ल्याएको छु र पनि अब अहिले गएको बित्तिकै भोक लाग्छ नि त। यहाँ म्याडमलाई, अगाडि सरलाई, अन्त मलाई पनि खाजा भइहाल्यो नि। अनि त्यही भएर योहरू किनेँ। अबको हामी 10 मिनटमा त पुगिहाल्छौँ। आइपुग्यो। अब चाहिँ हामी यहाँ तल रहेछु।
होइन, दुवाहरू
अलिक
हेर्नु, आज चाहिँ मलाई गरम भयो है।
गरम भयो।
हजुर, अम्बो चाहिँ एलिफेन्ट।
ओके, बल्ल बल्ल आइपुग्यो हामी चाहिँ खोलाको, यहाँ खोलाको छेउमै आइपुग्यो। अब चाहिँ गरम भएर चाहिँ यस्तो गरम भइरहेको छ कि अलिक हिँड्नु पनि पऱ्यो नि त प्रचु र म चाहिँ। अन्त अब एकछिन यहाँ लुगासुगा फेरिहाल्ने हो। हामी चाहिँ लुगा पनि फेरिसक्यो गरमभरि। प्रचु बेबी पनि शीतल भइरहेको छ। अब आपाले चाहिँ फुक्दिन आँटेको छ प्रचु बेबीको चाहिँ। यो लिएर आएको थियो नि त। ए छैन रहेछ है, सबै पल्लोपट्टि यसो माथि भइहाल्यो, च्याउँदैछ हामी लुगा फेरेको हो। अन्त यही प्रचु बेबी मजा आयो।
मजा आयो।
अब यो फुकिदिनुहुन्छ आपाले, त्यसपछि ऊ यहाँ लान्छ। भोक चाहिँ खराब लाग्यो कि अब चाहिँ पहिला चाहिँ नि पेट पूजा अलिअलि गरिहाल्नुपर्छ। खाजा आलु मिमी माथिबाट लिएको। आउ नानी यो खाइहालौँ न अलिअलि, त्यहाँदेखिको चाहिँ मजाले खोला खेल्नुपर्छ। आऊ आऊ छिटो।
ओके।
हाम्रो चाहिँ यहाँ नास्ता मोमो पार्टी, आलुदम।
ल, पछिको बोट पनि रेडी।
बोट रेडी भयो? खै देखाउनु त। चाहिँ बोट पनि रेडी भइसक्यो। प्रणाम दालाई त शीतल भइरहेको छ। यहाँ छ हाम्रो चाहिँ खाजा।
कस्तो रहेछ मोमो?
मिठो रहेछ।
मिठो। पच्चु बेबी?
मैले रहेछ के हुँदैन।
अँ अहिले धुँदा हुन्छ। लु मोमो खाऊ न। कस्तो रहेछ चाखेर भन होला।
पुरा
भेज मोमो यमी। आलुको बोल देख्नु भएको छ, मेरो अनुहारभन्दा ठुलो छ। यो चाहिँ हाम्रो खाजा हो। जाउ न, ऊ चाहिँ खानुभन्दा बेसी एक्साइटेड। बिस्तारी कस्तो भयो? त्यहाँ त गहिरो होला है पुरा। प्रचु चाहिँ यहाँ छ, उसको चाहिँ सानो कुवामा। ऊ आपा चाहिँ यहाँ गहिरो रहेछ। लु प्रचुलाई चाहिँ कता साइड लाने हो? अब त्यहाँ हुँदैन, गहिरो छ, पर्दैन त्यहाँ, गहिरो छ।
छेउछेउमा छु। यहाँ बहिनीहरूले गोड खेल्दा यहीँ माथि बस्दैछ।
बेटा म त खोला पनि खेलिसकेँ है बच्चु। यहाँ हेर न कतिको मजा आयो।
पुरा
ऊ चाहिँ खोला खेलेर, म र प्रचु खोला खेलेर पनि फेरि लुगा फेरेको। अन्त पर बहिनीहरू खेल्दैछ यहाँ, प्रणन्द सकेको छैन। अन्त हाम्रो चाहिँ यहाँ लुगा एक ग्लास भिजेर पनि यहाँ सुकाइरहेको छु घाममा। पुरा चर्को घाम चाहिँ छैन, ठिकैको छ घाम पनि। अघि त्यही छोडिदिएको थिएँ त। ऊ प्रणन्द चाहिँ कत्ला मार्दैछ यहाँ।
मामा खोलिदिन्छ
खोलिदिन्छु। के पायो सरप्राइज?
इरेजर। यो त स्कुलको
फ्रिजमा हालेको पनि तातो भएछ। शान्ति भयो बल्ल, जाडो भएको छैन? यहाँ हेर्नु भिजेर प्रचु बेबी त लुगा पनि फेरेर बसिरहेको छ यहीँ। त्यसको त लुगा यहाँ सुकाइरहेको छौँ हामीले मामा र छोरीको। ए अझै परतिर छ एक ग्रुप, यहाँ बहिनीहरू खेल्दैछ। यहाँ माथिको रहेछ बहिनीहरू चाहिँ, यहाँ माथि गाउँको अरे हौ। प्रचु बेबी चाहिँ
ठुलो माटोमा त्यो पिकनिक गर्दैछु।
ढुङ्गामा हौ। यहाँ हाम्रो चाहिँ खाना लन्च लिएर आएको छु। प्रणम दाल चाहिँ अब यहाँ बाइक धुनुहुन्छ अरे।
आज लन्च लिएको छु आज हामीले।
पर बसेको थिएँ कि त्यहाँ चाहिँ अलिक मैला मैला जग्गा भएर चाहिँ अन्त यता आएर यहाँ माथि ठुलो ढुङ्गा रहेछ कि, त्यो ढुङ्गामाथि चाहिँ हामी चाहिँ यहाँ लन्च गर्नु आँटेको।
भोक लाग्छ नि त।
अब यहाँ मजाले अट्ने रहेछ, हामी चाहिँ यो ढुङ्गामाथि बसिरहेको छौँ। अनि हाम्रो चाहिँ लन्च चाहिँ भयो। यहाँ हेर्नु न, मैले चाहिँ यहाँ नुनको चिया पनि ल्याएको छु, ब्ल्याक टी हो। अन्त यहाँ चाहिँ चिनीको चिया ल्याएको छु दुधको।
म त ढल्किरहेको छु यहाँ आएर।
यहाँ चाहिँ
त्यो राइस हो, यो चाहिँ हाम्रो राइस हो।
यता हेर्नु न हामीलाई, यता हेर्नु, म चाहिँ ढल्किरहेको छु।
अनि यहाँ चाहिँ छ तपाईँको चिकन ल्याएको छु। यहाँ छ हाम्रो लाङ्स्याको ससेज, अनि यहाँ छ प्लेन पोट्याटो। आज हाम्रो लन्च टाइम। कस्तो भयो? यम्मी। यहाँ चाहिँ छ मेरो, कस्तो भयो बेबी?
अलिक
मामाम मिठो।
मिठो
हाम्रो चाहिँ भयो लन्च टाइम। दोकान जस्तै डेली बिहानै बनाएको नि त आज खाना, तर आज चाहिँ दोकानमा होइन खोलामा।
कस्तो बनाएछ आफूले बनाएको?
राम्रै छ।
अनि
मिठो।
खोलामा खाएको खानाको मजा कुछ अरै हुन्छ नि त।
मिठो।
खोलामा भनेको खोलामा मजा आउँदैछ आज।
ऊ माथि चाहिँ मान्छेहरू छ।
यस्तो टन्टन घाममा भात टन्नै खाँदा चाहिँ यस्तो त मलाई चाहिँ निन्द्रा लागिरहेको छ हो। र चाहिँ फेरि फ्रेस हुनु पानी फेर्नु गयो, लुगा फेर्न पनि। प्रणन्द चाहिँ पर बाइक धुँदैछ।
अङ्कलहरू चाहिँ यहाँ उयो के अरे बाख्रा धुन आएको रहेछ। बाख्रा धुनु पऱ्यो, बाख्रालाई नुहाइदिनु। प्रणम दाले उसको बाइकलाई नुहाइदिँदैछ, अब अङ्कलहरूले बाख्रालाई प्रचु चाहिँ खुट्टा धुँदैछ। म चाहिँ फिलहाल चाहिँ निन्द्रा लागेर अलस अलस भइरहेको छु घामले, कस्तो तर्को खालको घाम भइरहेको छ पक्काले। प्रचु चाहिँ फेरि पानी खेल्नु मन परेको छ है, लुगा एक भिजेर पनि अब नहाल है पानीमा ल, खुट्टा मात्रै डुबाउनु हाल्यो भने पनि। यहाँ चाहिँ लस्करी लाइन लगाएर धुनु हुँदैछ नि त अङ्कलले, टर्न बाई टर्न। कान्छी माइली साइली काइलीहरू रहेछ हो। यहाँ पनि छ दुईजना बाँधिरहेको छ, बदमास छ अरे नि त्यो बाख्राहरू चाहिँ, यसरी बाँधिराख्नु पर्दो रहेछ। अन्त पालै पिलो यसरी नुहाइदिँदो रहेछ। ऊ पर आन्टीहरू नुहाउँदैछ, यहाँ पर आन्टीले गिटी कुट्नु हुँदैछ, ऊ पर गाउँको रहेछ आन्टी चाहिँ। र भाइहरू पनि नुहाउँदैछ। अनि हाम्रो चाहिँ यहाँ बारीहरू यस्तो छ।
ममा, मलाई त ऊ परको ढुङ्गा निक्लिन आँटेको छ जस्तो लाग्यो।
हजुर अँ हो, कहाँ निक्लिन्छ भन नि। चाहिँ हामी निक्लेको दिन पनि कस्तो भइरहेछ। प्रणम दाले चाहिँ यहाँ झोलाहरू बाँधिदिनु हुँदैछ होइन। दिन चाहिँ यस्तो माथिबाट देख्नुहुँदैछ धुम्बो भइ यहाँ बाँधिदिनु हुँदैछ, भाइहरू पनि फर्किँदैछ। यहाँ हेर्नुहोस् न दिन चाहिँ यस्तो भइरहेछ, पानी चाहिँ जोड आउला जस्तो भयो कि।
बाइक चाहिँ बजार पुग्दा चाहिँ
अन्त अब छिटो अब यस्तो सफा धोइरहेको छ प्रणम दा बिचरा, 5वटा जस्तो स्याम्पू लगाएर हो। कुन त नि अब कस्तो हुन्छ। प्रचु चाहिँ पानी पर्छ भने प्रिपेयरमै टोपी लगाइदिइरहेको, अहिले भिज्यो भने बर्बाद। यहाँ हेर्नु, यहाँतिर चाहिँ महिलाहरू जलाउँदो रहेछ।
लडेर लगाएको
अब चाहिँ हामी फर्केको। यहाँ चाहिँ नि उयो छ्याङ्गै देखिरहेको छ कि, तर वास्तवमा चाहिँ दिन पुरा धुम्ब भइराखेको छ नि, अन्धकार हुँदैछ अब।
अन्धकार हुन्छ अघि त यहाँ
र पनि अब 3 त बज्यो, ठिकै हो यति बेला निक्लिने टाइम त है।
पानी छिटाउँदैछ।
यस्तो हुँदैछ दिन चाहिँ, जस्तो निक्लेको त्यस्तै पानीको छिटो आउँदैछ है। लु अब कति निक्लिने हो कि कम्ती मात्रै आएको हो कि के हो दिन त यस्तो अँध्यारो। वेदरले चाहिँ फर्किने बेलामा चाहिँ हल्का हामीलाई चाहिँ धोका दिएको जस्तो लाग्यो। अनि यहाँ चाहिँ बारिस पानीको मौसम सुरु भएको जस्तो भइरहेको छ। दिन पनि यस्तो अँध्यारो, तर त्यस्तो भित्रै गरी त परेको छैन। हल्का फुल्का पानीको छिटा आउन थालेर प्रचुलाई चाहिँ मजा आइरहेको छ। भित्रै गरी त परेको छैन, तर पानी परेको नपरेको चाहिँ यस्तो असिना पऱ्यो। आउँदा आउँदा चाहिँ यहाँ टकबरमा चाहिँ यहाँ हेरिहाल्नुहोस् दुखेर ठहरै। हामी चाहिँ आउँदा आउँदा असिना चाहिँ यस्तो जोडको परेर नि यहाँ ग्यारेजभित्र चाहिँ प्रचु र म चाहिँ यहाँ बसिरहेको छु लुकेर चाहिँ। कत्रो कत्रो यस्तो त दुख्दो रहेछ फेरि आम्मामा। अनि हामी चाहिँ भर्खर घर पनि आइसक्यो। पानी असिनाले गर्दाखेरि चाहिँ हामी ननस्टप नबिसाइकन सरर आउँदाखेरि चाहिँ भर्खर आइ पनि सक्यो। प्रचु बेबी चाहिँ लुगा फेरेर पनि हात खुट्टा धुँदैछ उसले चाहिँ हो। अनि अब गरम गरम चिया पिउनु आँटेको हामी चाहिँ। अनि यहाँ मैले चाहिँ गरम गरम चिया बिस्किट लिनु आँटेको। अनि यहाँ छ प्रणम दा र मेरो चिया, अनि प्रचु बेबीको दुधु, अनि यो बिस्किटसँग अब हामी चाहिँ खानु लागेको। अनि अस्तिदेखि प्रचु बेबीले जानु मन गरिरहेको थियो नि त, खोला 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 भन्दै थियो। अन्त आज कति दिन बाद चाहिँ लगेको नानीलाई। अन्तखेरि अघि त दामी भएको थियो दिन, आउँदा आउँदा पानी परिहालेर सरासरी आयौँ। अनि आज सन्डे हामीले यसरी मनायौँ। अन्त अब प्रचुले बिस्किट र चिया खाएर चाहिँ आधी घन्टा रेस्ट गर्छ, फेरि उसको स्टडी टाइम हो। अनि आजको लागि यस्तै थियो भिडियो। हजुरलाई के कस्तो लाग्छ मन पऱ्यो लाइक सेयर कमेन्ट, अनि नयाँ हो भने सब्सक्राइब पनि गरिदिनुहोस् होला। अनि thank you for watching. Bye bye. Bye भन्दैन Prachu, bye bye, see you in next vlog.